हेलो नमस्ते, इन्भेस्ट the च्यानलमा हजुरहरूलाई स्वागत छ। 9 अप्रिल 2026 को नेप्से अपडेट, मार्केट एनालाइस सँगसँगै सेक्टर एनालाइस लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा मार्केट लगातार 3 दिनदेखि बढिरहेको थियो र बढिरहेको छ र आज पनि मार्केट 48 अङ्कले बढेको छ। भोल्युम पर्सपेक्टिभमा पनि हेऱ्यौँ भने लगभग भोल्युममा पनि राम्रै राइज देखिएको छ। आज लगभग 9 अर्ब 91 करोडको भोल्युम आएको छ। त्यो भनेको एकदम सेटिस्फाई भोल्युम नै हो। 8 अर्बभन्दा माथि आउन्जेलसम्म हाम्रो मार्केटमा चाहिँ पार्टिसिपेसन राम्रो छ भनेर बुझ्न सकिन्छ। र भोल्युममा हामीले हेऱ्यौँ भने लगभग लगभग 19%को वृद्धि देखिन्छ हिजोको कम्पेरिजनमा। र 151वटा कम्पनी बढेका छन् भने 16वटा कम्पनीमा डिक्लाइन देखिएको छ र एउटा कम्पनीमा चाहिँ अनचेन्ज देखिएको छ। आजको इन्ट्राडे पर्सपेक्टिभमा हामीले मार्केटलाई हेऱ्यौँ भने चाहिँ मार्केट आज फर्स्ट आवरमा अलिकति प्यानिक भएर लगभग फर्स्ट आवरभन्दा पनि फर्स्ट 10-15 मिनटमा अलिकति करेक्सन आएर त्यहाँदेखि कन्सिस्टेन्ट रूपमा भोल्युमसहित मार्केटमा चाहिँ इन्क्रिमेन्ट देखिएको छ। यो किसिमको इन्क्रिमेन्ट देखियो भने चाहिँ यसको लङ टर्म इफेक्ट चाहिँ राम्रो देखिन्छ। मान्छेहरू हतारिएर बाइङ पोजिसन पनि लिएको छैनन्, कन्सिस्टेन्ट रूपमा बाइङ पोजिसन लिँदै मार्केट ग्रोथ पर्सपेक्टिभबाट चाहिँ अगाडि बढिरहेको भनेर चाहिँ हामी भन्न सक्छौँ। र आज अलिकति स्पेसल्ली लिड गर्न सकेको हाम्रो सेक्टरमा चाहिँ अलिकति हाइड्रो पावर सेक्टरले फर्स्ट आवरमा लिडिङ गरेको थियो भने त्यस पछाडि हामीले हेऱ्यौँ भने चाहिँ अदर सेक्टरले जुन एचआरएल र एनआरआइसीको अलिकति यो केसको कारणले अलिकति डाउन ट्रेन्ड मार्केटलाई तलतिर ल्याउन पुस गरिएको थियो, त्यो सेक्टरले मोमेन्टम, त्यो स्टकहरूले मोमेन्टम देखाइसकेपछि आज मार्केटमा पोजिटिभ इम्प्याक्टहरू चाहिँ देखिएको छ। अब कतिको कन्सिस्टेन्सी सहित माथिको ग्रोथ हुन्छ, भोलिदेखि 10 अर्बभन्दा माथिको भोल्युम आएर कन्सिस्टेन्ट रूपमा राइज देखियो भने चाहिँ हामी अझै मार्केटमा पोजिटिभ हुन सक्छौँ। र चैत मसान्तको हाम्रो अब लगभग 2 दिन कारोबार छ होला, भोलि कारोबार भयो भने भोलि र हाम्रो मन्डे पछाडि चाहिँ मार्केटमा लगभग लगभग रिपोर्टहरूको केस पनि आउन थाल्छ। रिपोर्टमा कस्तो खालको स्ट्रक्चर बन्छ त्यो अनुसारले चाहिँ एक लेभलको सेलिङ प्रेसर आयो भने पनि सेलिङ प्रेसर आउन सक्छ र मार्केटमा मोमेन्टम देखिन सक्ने चान्स पनि हुनसक्छ। त्यो चाहिँ एकदम सर्ट टाइम फ्रेमको लागि मात्रै हुन्छ, लगभग 15 दिन 10-15 दिनको लागि त्यो सिचुएसन हुन्छ भने त्यस पछाडि लगत्तै हाम्रो बजेट छ, हाम्रो जेठ 15मा चाहिँ बजेट आउने हुन्छ। त्यहाँ कुनै न कुनै राम्रो नीति आयो भने चाहिँ हाम्रो मार्केटले 3200लाई चाहिँ मजाले क्रस गर्न सक्ने सम्भावना चाहिँ देखिएको छ अहिलेसम्मको टेन्टेटिभ अनुसारले। नीतिमा कुनै पनि परिवर्तन भयो भने भएन भने पनि मार्केटले अल्टिमेट रूपमा 3200लाई चाहिँ क्रस गर्ने नै हो, तर अलिकति टाइम फ्रेम लिन सक्ने चान्स चाहिँ बढेर जान्छ त्यो कन्डिसन भयो भने। र मार्केट आज 48 अङ्कले बढ्दाखेरि 2851.24 ठ्याक्क हाम्रो एक लेभलको रेजिस्टेन्स जोन, योभन्दा माथि गयो भने चाहिँ अझै मोमेन्टम राम्रो हुन्छ भन्ने थियो। अब भोलिदेखि यसले कन्टिन्युटी र एग्रेसिभ रूपमा बाइङ प्रेसर आउन थाल्यो भने चाहिँ हामी मजाले इन्ट्री अपर्च्युनिटी चाहिँ गर्न सक्छौँ। मार्केटले बटम लगाइसकेको हो कि भन्ने कन्डिसन पनि छ, त्यसको लागि चाहिँ हामी टेक्निकल पर्सपेक्टिभको एनालाइस लिएर आउनेछौँ। र 1.73%ले मार्केट बढ्दाखेरि 251वटा कम्पनी बढ्दाखेरि सर्किट लेभलमा बढ्ने कम्पनी भनौँ भने हामीले लगभग लगभग 6वटा कम्पनी 10% नै हानेको छ भने अरू तिनवटा कम्पनीले 9.64 र 9.99%ले बढेको छन्। र यो बढ्ने क्रममा एउटा हेऱ्यौँ भने भुजोङ छ, नयाँ आइपिओहरू धेरै छन्, सँगसँगै सोलु पनि अलिकति पुरानो तर नयाँ आइपिओको रूपमा लिन सकिन्छ। हाइड्रो पावर सेक्टरलाई माथि पुस गर्न चाहिँ सोलुको सर्किटले पनि एकदम हेल्प गरिरहेको भनेर चाहिँ हामी भन्न सक्छौँ। त्यस पछाडि हामीले हेऱ्यौँ भने एएनएलबीमा पनि आज सर्किट लागेको छ र हिजो 14% बोनस सेयरको प्राइस एडजस्ट भइसकेपछि आज यसले पोजिटिभ इम्प्याक्टले सर्किट देखाएको हो। त्यस पछाडि बढ्नेमा हामीले हेऱ्यौँ भने हिम स्टार पनि जेन्जी स्टकहरू नै बढिरहेका छन्। त्यस पछाडि एचआरएलमा आज मार्केटमा मोमेन्टम देखिएर 7.53%ले बढेर चाहिँ मार्केटलाई स्टेबल गराउन पनि हेल्प गरेको हो। र भोल्युम पर्सपेक्टिभमा हामीले हेऱ्यौँ भने एनएचपिसीको लगभग 14 लाखभन्दा बढी किता कारोबार भएको छ। त्यसपछि रिडीको 11 लाखभन्दा किता बढी कारोबार भएर केबिएलको 10 लाख किता कारोबार भएको छ भने एकेजिसिएल, एचडिएफएसपिसी, अपे, एनजिपिएल, एचआरएल, एसएचएल यिनीहरूमा चाहिँ लगभग 5 लाखभन्दा बढीको किता कारोबार देखिन्छ। र 16वटा कम्पनी घट्दाखेरि सबैभन्दा धेरै पर्सेन्टेजले गिरावट आएको भनेको श्वेत गङ्गाको हो। त्यस पछाडि सिआरबिएल, युएलबिएस, उपकार लघुवित्त यिनीहरूमा करेक्सन देखिन्छ भने किता पर्सपेक्टिभमा हेऱ्यौँ भने एसवाई प्यानल, त्यस पछाडि निकामा लगभग 1,54,000ले गिरावट आएको छ। त्यस पछाडि केएसबिबिएल, श्वेतगङ्गा, एससिबिबिएलमा चाहिँ करेक्सन फेज चाहिँ देखिरहेको छ। र एउटा कम्पनी अनचेन्ज हुनेमा चाहिँ इएचपिएलमा चाहिँ अनचेन्ज देखिन्छ भने टर्नओभर पर्सपेक्टिभबाट हामीले हेऱ्यौँ भने एनएचपिसी, रिडी, एचआरएल, एनआरएन र एसवाई प्यानल देखिन्छ भने भोल्युम पर्सपेक्टिभमा हाम्रो प्रभु स्मार्ट फन्डको म्युचुअल फन्ड छ, त्यस पछाडि एनएचपिसी छ, रिडी, केबिएल र एकेजेसिएल छ भने नम्बर अफ ट्रान्जेक्सनको आधारमा हेऱ्यौँ भने अभियसली नयाँ आइपिओहरू सोलु, एचआरएल, एनएचपिसी, बिजेएचएल बुजुङ, अनि त्यसबाट एसवाई प्यानल देखिन्छ नम्बर अफ ट्रान्जेक्सनको आधारमा। सँगसँगै आजको सेक्टर डेको एनालाइसमा सेक्टरहरूको पर्फर्मेन्स हेऱ्यौँ भने सबैभन्दा बेटर पर्फर्मेन्स गरेको सेक्टरमा अदर इन्डेक्सलाई देखिन्छ र अदर इन्डेक्समा 9वटा कम्पनीमा 9वटै बढ्दाखेरि सबैभन्दा धेरै बढेको भनेको एचआरएल र एनआरसी, आज एनआरआइसी यिनीहरूमा अलिकति प्यानिक क्रिएट गराइरहेको थियो अहिलेको न्युज सर्कुलेटले र यसले चाहिँ राम्रो रिकभरको फेजहरू चाहिँ देखाएको छ। लगभग 5% र 7%ले वृद्धि देखिँदाखेरि किताको पार्टिसिपेसन पनि राम्रै देखिएको छ, त्यो प्लस पोइन्ट हो। त्यस पछाडि हामीले हेऱ्यौँ भने हाइड्रो पावर सेक्टरमा राम्रो मोमेन्टम देखिन्छ। 94वटा कम्पनी बढ्दाखेरि चाहिँ भोल्युममा अघि हामीले कुरा गरिहाल्यौँ, सँगसँगै पर्सेन्टेजले बढ्ने पनि धेरैवटा हाइड्रो पावर छ र अलिकति सोलुको योगदान चाहिँ बढी देखिन्छ यसमा। त्यस पछाडि हामीले हेऱ्यौँ भने 7वटा कम्पनीमा मात्रै करेक्सन आएको छ। करेक्सन आउँदा धेरै किता कारोबार भनेको श्वेतगङ्गा, टिबिसिएल, मकर, दोल्दी, भगवती, मिड सोलु, त्यस पछाडि कुथेली बुथेलीमा चाहिँ अलिकति करेक्सन देखिएको छ, कारोबार त्यति राम्रो देखिएको छैन। त्यस पछाडि हामीले हेऱ्यौँ भने म्यानुफ्याक्चरिङ सेक्टरमा लगातार मोमेन्टम गइरहेको छ र यसले चाहिँ फर्स्ट आवरमा मोमेन्टम देखाएर लास्टमा चाहिँ साइडवेज जोन जस्तो देखाएको छ। लगभग 11वटा कम्पनी बढ्दाखेरि सर्कल लेभलमा बढ्ने कम्पनी भनेको रिलायन्स स्पिनिङ मिल छ, त्यसपछि एसएआइएल, ओएमपिएल यिनीहरूमा सर्वोत्तम यिनीहरूमा राम्रो राइज देखिन्छ भने किताब पर्सपेक्टिभमा शिवम, एसएआइएल, त्यसपछि सोनामा राम्रो किता कारोबार देखिएको छ। दुईवटा कम्पनी डिक्लाइन हुँदा एसवाई प्यानल र युएनएलमा चाहिँ अलिकति करेक्सन फेज देखिएको छ। र बिएफआई सेक्टरहरूमा हामीले हेऱ्यौँ भने ब्याङ्किङ सेक्टर 1.04 पर्सेन्टेजले बढेको छ भने डेभलपमेन्ट ब्याङ्क सेक्टरमा 0.78 र फाइनेन्स सेक्टरमा 1.47%को राइज देखिन्छ भने माइक्रो फाइनेन्स सेक्टरमा 1.20, फाइनेन्स सेक्टरले अलिकति लिडिङ लिइरहेको छ। र क्यापिटलाइजेसनको आधारमा ब्याङ्किङ सेक्टरमा 19वटा सेक्टरमा 19वटा स्टकमा चाहिँ एउटा कम्पनी निकामा करेक्सन आउँदाखेरि अरू सबै 18वटामा चाहिँ पोजिटिभ इम्प्याक्ट देखेको छ। र सबैभन्दा धेरै बढेको भनेको चाहिँ नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क र केबिएल प्रभु यिनीहरूमा चाहिँ राम्रो राइज देखिन्छ। लास्ट आवरमा चाहिँ अलिकति सेलिङ देखिएको छ ब्याङ्किङ सेक्टरमा। त्यो सँगसँगै टुरिज्म सेक्टरमा होटलमा राम्रो मोमेन्टम देखिरहेको छ। 8वटा कम्पनी नै बढेका छन् भने स्पेसली हाम्रो होटल फोरेस्ट इन, त्यसबाट एसएचएल यिनीहरूमा एसएचएल हाम्रो सोल्टी होटलले चाहिँ अलिकति मोमेन्टम राम्रो ग्यादर गरेर माथि लान चाहिँ हेल्प गरिरहेको छ। होटल फोरेस्ट इनमा चाहिँ लगातार सर्किट लागेको भएको कारणले पनि थोरै एउटा स्टक छ, जम्मा 8वटा छ। सर्टेन रूपमा हामीले 10%को हाराहारीमा चाहिँ लिन सक्छौँ एउटा स्टकको वेटेज। त्यसले पनि मार्केटलाई चाहिँ इन्डेक्स ओभरअल होटल इन्डेक्सलाई चाहिँ माथि नै सस्टेन गराउन हेल्प गरिरहेको छ। इन्सुरेन्स सेक्टरहरूमा त्यति मोमेन्टम देखिएको छैन, 1%भन्दा कमले नै बढेको छन्। झन्डै नन लाइफ चाहिँ लगभग 1% ठ्याक्कै बढेको छ भने लाइफ इन्सुरेन्स 0.99%को वृद्धि देखिन्छ भने राम्रै देखिन्छ यिनीहरूमा पनि। इन्भेस्टमेन्ट सेक्टरमा पनि 1%को वृद्धि देखिँदाखेरि म्युचुअल फन्डमा आज अलिकति कारोबार राम्रै भएको छ र 0.13%को राइज देखिन्छ। ट्रेडिङ सेक्टरलाई हामीले एक्सक्लुडै गर्नेछौँ। बिबिसीमा अलिकति मोमेन्टम देखिएको हुनसक्छ ट्रेडिङ सेक्टरमा, बिबिसी र एसटिसी दुइटैमा मोमेन्टम देखिएको छ। भोल्युम पर्सपेक्टिभमा हामीले कम्पेरिजन गर्ने हो भने लगभग आज 19%ले भोल्युम बढेको छ, 19.5%ले हिजोको कम्पेरिजनमा। र वेटेजको आधारमा हेऱ्यौँ भने अझै पनि हाइड्रो पावर सेक्टरको लगभग झन्डै झन्डै 50%, 49.6%को वेटेज देखिन्छ भने 35% हाइड्रो पावरमा चाहिँ आज भोल्युम बढेको छ हिजोको कम्पेरिजनमा। म्यानुफ्याक्चरिङमा लगभग 22%को भोल्युममा गिरावट आएको छ र 13%को वेटेज देखिन्छ भने ब्याङ्किङ सेक्टरमा स्लाइटली 10%भन्दा मुनि 9.8%को मात्र वेटेज देखिन्छ। 10%को हाराहारीमा बसिरहेको थियो भने आज 9.8%, यसलाई पनि दसैँको रूपमा लिन सकिन्छ हामीले। र 16%को भोल्युममा वृद्धि देखिन्छ हिजोको कम्पेरिजनमा। कम्पेरिजन रूपमा नेप्सेको हाराहारी नै ब्याङ्किङ सेक्टर मोमेन्टम भइरहेछ, थोरै कम भोल्युम बढेको छ। अदर सेक्टरले 87% बढ्दाखेरि सबैभन्दा धेरै म्युचुअल फन्डमा चाहिँ 342%, 42.5%ले भोल्युममा वृद्धि देखिएको छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने अदर सेक्टर डेभलपमेन्ट ब्याङ्क सेक्टरमा भोल्युम बढ्दाखेरि micro finance sector, hotel sector र म्यानुफ्याक्चरिङ सेक्टर र ट्रेडिङ सेक्टरमा चाहिँ भोल्युममा गिरावट आएको छ। वेटेजको कुरा गरिहाल्यौँ, 5%भन्दा कमको वेटेजमा हेऱ्यौँ भने माइक्रो फाइनेन्स, फाइनेन्स, त्यस पछाडि लाइफ इन्सुरेन्स, न होटल न लाइफ पर्छ भने development bank sector, investment sector, other banking, manufacturing, hydro यिनीहरू चाहिँ 5%भन्दा माथि र बढीमा चाहिँ वेटेज देखाइरहेको छ। टेक्निकल पर्सपेक्टिभबाट मार्केटलाई हेर्दा बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभलमा पुगेको छ र आजको कन्सिस्टेन्ट भोल्युम सहित आइरहेको छ। मार्केटले बटम लगाइसकेको हो कि भन्दाखेरि चाहिँ लगभग हामीले बारम्बार भन्दै आएको 2720को लेभल, 2724को लेभललाई ब्रेकडाउन गरेन भने चाहिँ हामी मजाले पोजिटिभ हुन सक्छौँ र मार्केटले माथि नै लान सक्ने चान्स चाहिँ बढी छ भनेर भन्दै आएको थियौँ भने बारम्बार भिडियोमा। र अब चाहिँ हाम्रो अलिकति ट्रेलिङ स्टप लसको कन्डिसन चाहिँ अलिकति बढाएको छौँ हामीले। लगभग लगभग हामीले 2780को लेभलभन्दा तलतिर आउन थाल्यो भने चाहिँ हामीले सेलिङ पोजिसन लिन्छौँ। जुन चाहिँ ट्रेडिङ स्टकहरूमा चाहिँ बाइङ गरेको हुन्छ त्यसको लागि चाहिँ अलिकति ट्रेडिङ ओभरअल इन्डेक्समा ट्रेडिङ स्टकहरू स्टप लसको लागि चाहिँ इन्डेक्समा मोमेन्टम देखिएन भने लगभग 2780को लेभलभन्दा तलतिर जान थाल्यो भने हामी इमिडिएट सेलिङ पोजिसन लिन सक्ने सम्भावना चाहिँ बढेर जान्छ। र माथि जाँदाखेरि हाम्रो फर्स्ट लेभलको टार्गेट भनेको चाहिँ हामीले 2960कै लेभल हुनसक्छ। त्यस पछाडि हाम्रो हायर टार्गेटहरू भनेको चाहिँ 3000को रेन्जदेखि 3200को रेन्जसम्म जान सक्ने चान्स हुनसक्छ। मार्केट बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभलमा पुगेको छ र भोलिदेखि कन्सिस्टेन्ट रूपमा मिड ब्यान्डभन्दा माथितिर सस्टेन गर्न थाल्यो भने चाहिँ हामी मजाले इन्ट्री अपर्च्युनिटी गर्छौँ र मार्केटले चाहिँ अल्टिमेट बटम चाहिँ लगभग 2670को लेभलमा, 66को लेभलमा, 76को लेभलमा लगाइसकेको भनेर हामी भन्न पनि सकिन्छ। तर एउटा अलिकति रिस्क फ्याक्टर चाहिँ के छ भने माथि जाँदाखेरि त्यति भोल्युमको पार्टिसिपेसन ठिक ठिकै हो। यो दिन अलिकति भोल्युम कम आएको थियो भने दुई दिनदेखि कन्सिस्टेन्ट रूपमा भोल्युम चाहिँ बढिरहेको छ, तर म्युचुअल फन्डमा पनि भोल्युम बढिरहेको भएको कारणले यो लेभलबाट चाहिँ अलिकति करेक्सन आयो भने चाहिँ फेरि हामीले वेट गर्नुपर्ने कन्डिसन चाहिँ अलिकति डिप करेक्टिभ प्याटर्नमा जान सक्ने चान्स चाहिँ बढी हुन्छ। त्यही भएर लगभग चैत मसान्त पनि सकिसकेपछि मोमेन्टम राम्रो आउन सक्ने चान्स चाहिँ हुनसक्छ। अलिकति प्लस पोइन्ट भनेको चाहिँ हाम्रो रिपोर्टमा चाहिँ बेटर रिपोर्टहरू निकाल्न सक्यो भने हामीले मजाले रिटर्न निकाल्न सक्ने चान्स चाहिँ हुनसक्छ। त्यही पनि इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्दै हुनुहुन्छ भने अगस्तसम्मको लागि चाहिँ मजाले इन्ट्री अपर्च्युनिटी चाहिँ अगस्तसम्मको टार्गेट गरेर चाहिँ इन्ट्री अपर्च्युनिटी चाहिँ निकाल्न सक्नुहुन्छ। त्यो लेभलमा चाहिँ राम्रै रिटर्न निकाल्न सक्ने सम्भावना देखिन्छ। र त्यसको लागि स्पेसल्ली हेर्नुपर्ने भनेको ब्याङ्किङ सेक्टरमै मोमेन्टम देखिरहेको छ। ब्याङ्किङ सेक्टरको मोमेन्टमले नै हामी अलिकति पोजिटिभ इम्प्याक्टहरू चाहिँ देखिन सकेको हो। ओभरअल हाइड्रो पावर सेक्टरमा चाहिँ मोमेन्टम लगातार देखिरहेको छ, तर इन्डेक्सलाई नै माथि लान सक्ने हेल्प चाहिँ हाम्रो ब्याङ्किङ सेक्टरमा छ। त्यही भएर 3200 कटाउनलाई चाहिँ ब्याङ्किङ सेक्टरको मोस्ट इम्पोर्टेन्ट रोल हुन्छ, त्यसमा मोमेन्टम देखिन चाहिँ जरुरी हुन्छ। र हाम्रो जुन यो ट्रेन्ड लाइन थियो, यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेर अलिकति लिक्विडिटी ग्र्याब गर्न कोसिस गरेर फेरि मार्केट रिटर्न ब्याक भएर ट्रेन्ड लाइनकै सपोर्ट लिइरहेको छ। अब हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ 1450को लेभलभन्दा तलतिर ब्याङ्किङ सेक्टर नआउँदासम्म चाहिँ हामीले ब्याङ्किङ सेक्टरको 1900को रेन्जसम्म जान सक्ने चान्स चाहिँ देखिरहेछौँ। तर त्यसको लागि अलिकति सर्टेन टाइम फ्रेम चाहिँ लाग्न सक्छ। एमएसिडी पर्सपेक्टिभमा हेर्दाखेरि हिस्टोग्रामहरू घट्ने क्रम छ, पोजिटिभ इम्प्याक्ट आइसकेको छैन, पोजिटिभ क्रसओभर आउन जरुरी छ। र आरएसआईमा हेऱ्यौँ भने चाहिँ 38को लेभलबाट चाहिँ मार्केट रिटर्न ब्याक भएको छ। हाइड्रो पावर सेक्टरमा सबैभन्दा बेटर पर्फर्मेन्स गरिरहेको छ हाइड्रो पावर सेक्टरले र धेरैवटा स्टक भएको कारणले र अलिकति सोलो हाइड्रो पावर, अलिकति हाई क्याप हाइड्रो पावर आएको कारणले पनि मोमेन्टम यसले लगभग जुन ग्याप अप ओपनिङ थियो त्यसलाई पूर्ति गर्न चाहिँ आएन। ओभरअल नेप्से र ब्याङ्किङ सेक्टरमा ग्याप अप ओपनिङलाई यिनीहरूले पूर्ति गरेर ग्याप फिल गरेर माथि गएको थियो भने हाइड्रो पावर सेक्टरमा त्यो कन्डिसन चाहिँ देखिएको छैन र पोजिटिभ इम्प्याक्ट चाहिँ अलिक बढी आइरहेको छ र यसले जेनरली अल टाइम हाईको जोनलाई पनि ब्रेकआउट गरिसकेको छ। त्यो भएको कारणले हामीले यसमा पोजिटिभ हुन सक्ने चान्स चाहिँ देखिन्छ। ओभरअल हाइड्रो पावर सेक्टर चाहिँ अलिकति माथि नै बसिरहेको हुन्छ। इन्डिभिजुअल स्टकहरूमा चाहिँ करेक्सन फेज आउन सक्ने चान्स चाहिँ देखिन सक्छ, तर इन्डेक्स पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ हाइड्रो पावर सेक्टर जहिले पनि माथिल्लै रेन्जमा चाहिँ बसिरहेको छ। धेरैवटा स्टक भएको कारणले यसमा अलिकति स्टक एनालाइज गर्न चाहिँ जरुरी हुन्छ। हाइड्रो पावर सेक्टरमा स्टक एनालाइज मात्रै गरेर इन्ट्री अपर्च्युनिटी चाहिँ निकाल्न सकिन्छ। जस्तै ब्याङ्किङ सेक्टरमा चाहिँ ओभरअल ब्याङ्किङ इन्डेक्सलाई एनालाइज गरेर पनि हामीले मार्केटको मोमेन्टमहरू चाहिँ ग्यादर गर्न सक्छौँ र स्टकको मोमेन्टम पनि यो किसिमको हुनसक्छ भनेर हामी टेन्टेटिभ अनुमान गर्न सक्छौँ भने हाइड्रो पावर सेक्टरमा चाहिँ त्यो कन्डिसन अलिकति भ्यालिड हुँदैन। र डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि राम्रै मोमेन्टम देखिएको छ, तर बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभलमा चाहिँ यो पुगिसकेको छैन। यसले पनि बिस्तारै यो लेभलमा कस्तो खालको रियाक्सन गर्छ। ओभरअल मार्केटमा पोजिटिभ देखियो भने त यसले 6600सम्मको लेभलमा मजाले जान सक्ने चान्स हुनसक्छ। फाइनेन्स सेक्टरमा हामीले हेर्यौँ भने फाइनेन्स सेक्टरलाई पनि अलिकति इम्पोर्टेन्ट जोन भनेको चाहिँ 2500को रेन्ज हो। त्यो रेन्जलाई ब्रेक गरेर र बोलिन्जर ब्यान्डको लेभललाई पनि ब्रेक गऱ्यो भने चाहिँ हामी 2700को रेन्जमा जान सक्छौँ र त्यसलाई पनि ब्रेक गऱ्यो भने चाहिँ हामीले हाम्रो यात्रा 2900देखि 3000को यात्रामा हुनसक्छ। फाइनेन्स सेक्टरमा इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट भन्दा पनि ट्रेडिङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्नुहुन्छ, तर लङ टर्म पर्सपेक्टिभमा हेर्दाखेरि चाहिँ त्यति राम्रो रिटर्न निकाल्न सक्ने चान्स चाहिँ देखिँदैन फाइनेन्स सेक्टरमा। माइक्रो फाइनेन्स सेक्टरमा सबैभन्दा अन्डर पर्फर्मेन्स गरिरहेको सेक्टरको रूपमा चाहिँ हामीले माइक्रो फाइनेन्स सेक्टरलाई लिन सक्छौँ। बिस्तारै यसले चाहिँ लगभग हाम्रो वैशाखको 15 अथवा वैशाखको पछाडि अलि रिपोर्ट आउँछ थर्ड क्वार्टरको, यसमा बेटर रिपोर्ट आयो भने चाहिँ हामीले त्यहाँबाट चाहिँ बल्ल रिटर्न निकाल्न सक्ने चान्स चाहिँ देखिन्छ माइक्रो फाइनेन्स सेक्टरमा। तत्काललाई चाहिँ माथि जाँदाखेरि अलिकति भोल्युम एकदम ड्राई भएर माथि गइरहेछ, त्यही भएर यसले अलिकति शङ्का उत्पन्न चाहिँ गरिरहेको छ। तर 5000भन्दा माथितिर सस्टेन भयो भने चाहिँ हामी फेरि इन्ट्री अपर्च्युनिटी पनि गर्न सक्छौँ माइक्रो फाइनेन्स सेक्टरमा। लाइफ इन्सुरेन्समा हामीले हेऱ्यौँ भने लाइफ इन्सुरेन्समा लगभग लगभग के देखिन्छ भने लाइफ इन्सुरेन्स पनि त्यही किसिमको बढेको छ, तर भोल्युमको पार्टिसिपेसन एकदम न्यून देखिन्छ। जति बेला सप्लाई आएको थियो त्यतिखेर भोल्युम हाई थियो भने अहिले तल्लो लेभलमा चाहिँ अलिकति भोल्युमको पार्टिसिपेसन देखिरहेको छैन। बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभलसम्म चाहिँ मजाले जान सक्ने चान्स देखिरहेको छ, लगभग 13,250को लेभलसम्म। त्यहाँसम्म लगिसकेपछि यसले चाहिँ ओभरअल मार्केटको स्ट्रक्चर चेन्ज नगरुन्जेलसम्म, जबसम्म यसले 13,800को लेभललाई ब्रेक आउट गर्दैन तबसम्म हामी यसमा कन्फिडेन्स भएर मोमेन्टम ग्यादर गर्ने कन्डिसन चाहिँ देखिँदैन। बटमिङको आएको बेला लगभग 12,500को लेभलमा बाई गर्ने र 13,600को लेभलभन्दा अलिकति माथि गयो भने सेलिङ पोजिसन, यो स्ट्राटेजीमा मात्रै काम भइरहेको छ। यसले यो ओभरअल स्ट्रक्चरलाई ब्रेक गरिसकेपछि यसमा राम्रो मोमेन्टम आउन सक्ने चान्स हुनसक्छ। नन लाइफमा पनि भोल्युममा चाहिँ हिजोको कन्डिसनमा राइज देखिएको छ र यसले पनि हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ 11,400को लेभललाई ब्रेक गरेर माथितिर सस्टेन गर्यो भने मात्रै यसमा अझै बढीको पोजिटिभ इम्प्याक्ट आउन सक्छ। आरएसआई र एमएसिडी फ्याक्टरमा खासै स्ट्रक्चर चेन्ज भइसकेको छैन कन्फर्मेसन तरिकाको। म्यानुफ्याक्चरिङ सेक्टर त लगभग अल टाइम हाइकै जोनमा बसिरहेको छ र म्यानुफ्याक्चरिङ सेक्टरमा भोल्युमको मोमेन्टम पनि राम्रो देखिरहेको छ। स्पेसली हेल्प गरेको रिलायन्स स्पिनिङ मिलले र नयाँ आइपिओ कम्पनीहरूले हो, त्यो भएको कारणले यसमा राम्रो मोमेन्टम देखिरहेको छ। इन्डेक्समा ओभरअल करेक्सन आउन सक्ने चान्स कमै हुन्छ, किनभने नयाँ नयाँ स्टकहरू थपिरहेको हुन्छ म्यानुफ्याक्चरिङ सेक्टरमा। इन्डिभिजुअल स्टकहरूमा चाहिँ एनालाइज गर्न जरुरी हुन्छ यो खालके स्टकहरूमा, यो खालके इन्डेक्सहरूमा चाहिँ। इन्भेस्टमेन्ट सेक्टरलाई हामीले हेऱ्यौँ भने यसले पनि लगभग 107को लेभललाई ब्रेकआउट गरेर त्यहाँनिर सस्टेन गर्न सक्यो भने चाहिँ हामी मजाले इन्ट्री अपर्च्युनिटी गर्छौँ। बटममा आएको बेला लगभग लगभग 102को रेन्जदेखि 100को रेन्जमा बाई गरेर 115देखि 7को लेभलमा पनि फालिरहेको छन् मान्छेहरूले। योपालि चाहिँ अलिकति वेटिङ गर्न सक्नुहुन्छ। र म्यानुफ्याक्चरिङ सेक्टरमा एउटा प्लस पोइन्ट के आउँदैछ भने बजेट आइसकेपछि चाहिँ अलिकति निर्माण सम्बन्धी कामहरूमा चाहिँ बढी नै फोकस गर्न सक्ने यो सरकारले पनि कन्डिसन भएको कारणले अलिकति सिमेन्टहरूमा चाहिँ राम्रै मोमेन्टमहरू आउन सक्ने चान्स चाहिँ देखिन्छ। तर लकिङ पनि खुल्न आँटेका छन् दुई चारवटा सिमेन्ट कम्पनीहरूको, त्यसलाई ध्यान दिएर चाहिँ इन्भेस्टमेन्ट गर्नु होला। स्पेसली लकिङ खुलिसकेको हाम्रो शिवम सिमेन्टमा चाहिँ मजाले लगानी गर्न सक्नुहुन्छ। त्यसमा अलिकति रिस्क फ्याक्टर चाहिँ हाई छ, रिस्क फ्याक्टर चाहिँ अलिकति लो छ अरू सेक्टरभन्दा। इन्भेस्टमेन्टको हाम्रो कुरा गरि नै हाल्यौँ। र होटल सेक्टरमा हामीले भनिहाल्यौँ, होटल फोरेस्टिनको मोमेन्टम लगातार सर्किट लेभलमा कारोबार भएको कारणले 10%को वेटेज उसको भएको कारणले यसले अल टाइम हाइकै जोनलाई ब्रेकआउट दिइसकेको छ लगभग। अब यो ब्रेकआउटको कन्टिन्युटी हुन्छ कि हुँदैन त्यो हेरेर चाहिँ हामी इन्फर्मेसन लिन्छौँ। एक लेभलको मोमेन्टम चाहिँ आउन सक्छ अथवा ओभरअल मार्केटमा कन्डिसन बेटर देखियो भने चाहिँ यसले लगभग अलि राम्रो 8500-8400सम्म लान सक्ने चान्स चाहिँ देखिन सक्छ। अदर सेक्टरमा हाम्रो एचआरएल र एनआरआइसीको कारणले अलिकति इम्प्याक्ट बढी नै परेको हो, त्यो कारणले हाम्रो यो लेभलसम्म लगभग आएको छ र अलिकति डिप लिक्विडिटी ग्याप गरेर फेरि रिटर्न ब्याकको प्रोभाबिलिटी चाहिँ देखिएको छ। भोल्युमको पार्टिसिपेसन एकदम राम्रो देखिएको छ। तर अब हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ किनभने ब्रेकडाउन भइसक्यो, स्ट्रक्चर ब्रेक भएको छ, रिट्रेसमेन्टको लागि गएको हो कि लगभग 2224को लेभल 25को लेभलमा कस्तो खालको रियाक्सन गर्छ त्यो हेरेर चाहिँ हामी अदर सेक्टरमा इन्ट्री अपर्च्युनिटी अथवा एक्जिट स्ट्राटेजी चाहिँ लिन्छौँ। हुन्छ, आजको नेप्से अपडेट मार्केट एनालाइज सँगसँगै सेक्टर एनालाइजबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। किप इन्भेस्टिङ र ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट लगानी गर्नुहुन्छ भने चाहिँ हजुरहरूले ब्याङ्किङ सेक्टर, इन्सुरेन्स सेक्टर र एक दुईवटा माइक्रो फाइनेन्स सेक्टरलाई पनि र नन लाइफ, लाइफ र नन लाइफ दुइटै सेक्टरलाई र अलिकति फन्डामेन्टली स्ट्रङ भएको, अलिकति बटमिङ पोजिसनमा भएको हाइड्रो पावर सेक्टरको रूपमा लिन सक्नुहुन्छ भने अरूलाई चाहिँ ट्रेडिङ अपर्च्युनिटीको रूपमा चाहिँ निकाल्न सकिन्छ। र अलिकति नबढिसकेको स्टकहरूमा चाहिँ र अलिकति हाई क्याप स्टकहरू चाहिँ लास्ट आवरमा चाहिँ हाई क्याप स्टकहरू चल्छ। मार्केटलाई 3200लाई कटाउन हेल्प गर्नुपर्ने कन्डिसन आयो भने चाहिँ हाई क्याप स्टकहरूमा चाहिँ मोमेन्टम आउँछ। त्यतिखेर चाहिँ त्यो स्टकहरूमा चाहिँ आफ्नो लो क्याप स्टकहरूभन्दा पनि त्यो स्टकहरूमा चाहिँ यतिखेर अब मोमेन्टम ग्यादर गर्न थालिसकेपछि इन्ट्री अपर्च्युनिटी निकाल्नु चाहिँ त्यसले चाहिँ हायर रिटर्न निकाल्न सक्ने चान्स चाहिँ देखिरहेको छ मार्केटमा। र त्यो अगाडि 1800 2200को रेन्जको जुन साइडवेज जोन थियो त्यो ब्रेक गर्दाखेरि पनि त्यो स्टकहरूले चाहिँ बढी रिटर्न दिएको थियो। जुन इक्जाम्पलको रूपमा हजुरहरूले एचआइडिसिएलको रूपमा पनि लिन सक्नुहुन्छ, निफ्राहरूलाई तिनीहरूले बेटर रिटर्न दिएको चाहिँ कन्डिसनहरू छ। त्यो चाहिँ इन्डिभिजुअल स्टकको चाहिँ एनालाइज गरेर चाहिँ हजुरहरूले इन्भेस्टमेन्ट अपर्च्युनिटी चाहिँ इन्भेस्टमेन्ट स्ट्राटेजी चाहिँ बनाउन सक्नुहुन्छ। हुन्छ, आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। हस्, thank you.